जब सुमन सानो थियो, उसका आमा बाबासँग गाउँ छाडेर सहरतिर बस्न थाल्यो। उसको गाउँमा बाजे बोजू बस्नुहुन्थ्यो, तर हरेक 1-2 वर्षमा उसको स्कुलको बिदा हुँदा ऊ गाउँ जाने गर्थ्यो। करिब 5 वर्षदेखि सुमन गाउँ गएको थिएन। उसको हाई स्कुलको एक्जाम दिएर बिदा थियो र उसले आफ्नो गाउँ सम्झी बाजे बोजूसँग बिदाको दिनहरू बिताउने निर्णय गर्यो।
छोरा, तैँले सबै सामानहरू ब्यागमा लगाइस्?
लगाए आमा, त्यो तपाईँले बाजे बोजूलाई के पठाइदिनु हुने भन्नुभएको थियो नि।
त्यो मैले अर्कै ब्यागमा लगाइदिएको छु।
हस् आमा।
अर्को दिन ऊ उसको बाजे बोजूको ठाउँतिर लाग्यो। सुमन गाउँ पुगेर धेरै खुसी थियो। ऊ उसको बाजे बोजूसँग भेटेर कुरा गर्दै भन्यो कि उसको पुरा बिदा गाउँमा उहाँहरूसँग बिताउनेछ। त्यो कुरा सुनि सबै घरमा खुसी भए। राति करिब 7:30 बजीतिर सुमन गाउँ डुलेर घर फर्किँदै थियो कि उसलाई कसैले बोलायो।
सुमन, सुमन,
को हो तिमी? मैले त चिनिनँ नि।
म माया। हामी सानोमा सँगै स्कुल जान्थ्यौँ, याद छ?
मनै मन मैले सोचेँ, चिन्नु त चिनिनँ तर चिनेको जस्तै गर्नु पर्यो। ए याद आयो, अनि तिमी ठुली भएछौ नि त।
अँ, तिमी पनि त ठुलो भएछौ।
उनीहरू कुरा गर्दै हाँस्न थाले र राम्रो साथी भए। सुमन र माया त्यस रातदेखि हरेक रात भेट्न थाले। दुवैले एकअर्कालाई मन पराउन थाल्यो, तर भन्न सकेथेन। फेरि सुमनले हिम्मत गरी मनको कुरा भन्यो, तर मायाले मन पराए नि सोचेर भन्छु भन्दै गइन्। 2 दिन भयो माया सुमनसँग भेट्नु आइन। त्यही भएर उसले मायाका घर जाने निर्णय लियो। जब ऊ मायाको घर पुग्यो, ढोकामा ताला लगाएको देखि आफ्नो घर फर्कियो। अर्को रात फेरि सुमन मायासँग नभेटी दुखी मान्दै घर फर्किँदै थियो कि बाटोमा मायासँग भेट भयो।
तिमी कहाँ हराएको? 2 दिनदेखि खोजिरहेको छु म तिमीलाई। तिम्रो घरमा पनि ताला लगाएको थियो।
हामी परिवार नै अचानक मामा घर जानु पर्यो, त्यही भएर केही भन्नै पाइनँ।
मैले भनेको कुरामा केही सोच्यौ?
सोचे।
के सोच्यौ त?
मायाले सुमनलाई किस गर्दै भनिन् कि उसले पनि उसलाई माया गर्छिन्, तर उनीहरूको सम्बन्धको बारे कसैलाई नथाहा होस् र उसको ढाडमा हात नराख्नु, अगर गाउँमा यो कुरा थाहा भयो भने उसको बदनामी हुन्छ भन्दै भनिन्। सुमन धेरै खुसी थियो र सबै कुरा मान्ने भयो।
केही समयपछि मायाले त्यो रात सुमनलाई ढिप्पी गर्दै सुमनको घर पुर्याउन आइन् र उनीहरू झ्यालको बाटो हुँदै सुमनको रुमतिर गए। त्यस रातदेखि माया रोजै कोठामा आउन थाली र बिहान हुनु अघि नै जान्थे। सुमन दिनबदिन दुब्लाउँदै गयो र एकहोरो बस्ने भयो। ऊ घरमा कोहीसँग कुरा गर्दैनथ्यो। एक दिन बाजुबोजूलाई चिन्ता लागेर उसलाई सोधपुछ गर्न थाले, तर उसले केही भनेन। बाजेले सुमनलाई गाउँको डाक्टरलाई देखाउन लग्यो, तर डाक्टरले केही बिरामी पत्ता लगाउन सकेन र केही औषधि दिएर पठायो। आउनेहरू दिनमा उसको अरू हालत खराब भयो र उहाँहरूले गाउँको धामीलाई बोलाउनु भयो। धामीले सुमनलाई हेरेर चुडेलको कारणले यस्तो भएको भन्नुभयो, तर सुमनले यो सबै अन्धविश्वास हो, चुडेल भनेको के हो र भन्दै प्रश्न गर्यो।
सुमन नानी, चुडेल एउटा भट्किएको आत्मा हो। कुनैको खुट्टा उल्टा हुन्छ, कुनैको खुट्टा हुँदैन र कुनैको ढाडमा ठुलो दुलो हुन्छ। उनीहरूले जवान केटाहरूलाई आफ्नो रूप र मोहनी जालमा फसाएर बिस्तारै बिस्तारै उनीहरूको खुन चुसेर उनीहरूलाई मार्ने गरेछन्।
सुमन डराउँदै डराउँदै भन्यो, यो सबै कुरा झुट हो। बाजेले सोध्नुभयो, अब के गर्नु सकिन्छ त? धामीले भरै उहाँको ठाउँमा आउनु, उहाँ चिन्ता बस्ने छु भन्दै जानुभयो।